बैगुनधुरालाई बाबाई भन्दै अब हामी घर त। आज चाहिँ एकदम गर्मी पनि निकै बढ्यो। 1.5 महिना भनेको यहाँ हो त साथीहरू, एक धान रोप्ने कार्यक्रम भइरहेको रहेछ सेकुवा कर्नरबाट। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र आज टक्क लाएर बिहानको खानासाना खाएर रेडी भइएको छ। तल जुत्ता र माथि यो हरियो सर्ट लाएर अनि गोजीमा माइक राखेर आज चाहिँ मेरो दिदी घर जान आँटेको हामी आकृति र म चाहिँ। अनि आकृति चाहिँ त्यहाँ ढोका लाउँदैछन्, आकृति पनि रेडी भइसकिरहेछन्। लगाउ न, आकृति पनि रेडी भइसकिरहेछन्। र अस्ति चाहिँ दिदी र भेना चाहिँ उहाँ बेङ्गलोरमा हुनुहुन्छ अनि दिदीको डेलिभरी केस थियो र उसको सासु मम्मी पनि उतै जानुभएको थियो। अस्ति मैले यहाँ गाडीमा चढाइदिएको थिएँ, मेरो पहिलेको भ्लग हेर्नुभएको थियो भने तपाईँहरूलाई थाहा हुन्छ। अनि अहिले चाहिँ उहाँ सपनाको सासु ससुरा डेडी एक्लै हुनुहुन्छ घरमा र के कसो गर्नुहुँदैछ भनेर गएर यसो भेटघाट पनि हुन्छ अनि उहाँको गाउँठाउँ पनि यसो घुम्दै आऊँ न भनेर हामी चाहिँ उता जाने निर्णय गरेको। अनि आज चाहिँ अघि बिहानसम्म टक्क घामसाम लागेको थिएन, धुम्म धुम्म थियो, अहिले चाहिँ पुरै घाम लाग्न थाल्यो। अनि आकृति चाहिँ यता ढोका लगाइसकेको तिमीले?
किचनमा झर्लाउनु।
लाएको। अब आकृति चाहिँ यता ढोका लाउँदैछिन्। अनि अब चाहिँ हामी छिटो छिटो गरेर जानुपर्ने छ। अनि आज चाहिँ मैले एउटा जुगाड पनि गरेको छु त्यहाँ स्कुटीको सिसाको साइडमा। यो केही अहिले म तपाईँहरूलाई देखाउँछु, अहिले भनि नहालौँ। र अब चाहिँ ढिला नगरिकन सिधै बाटोमा भेटौँ है त साथीहरू। हामी चाहिँ टक्क लाएर यहाँ पाडाजुङ्गी माङ्लाबारी आइपुगेको छौँ। अनि यहाँ चाहिँ मैले जुगाड गर्दैछु है त, मोटो भ्लग स्टार्ट गर्नको लागि टक्कसँगले रिङ लाइटको यो बोकेर आएर थियो र यो बान्ने ट्युब। अब यसमा चाहिँ मोबाइल च्यापेर यो माइक निकालेर भिडियो बनाउँदै जानुपर्ने हुन्छ। अब कस्तो के लाग्छ यहाँबाट रेकर्ड गरेको भिडियो कमेन्ट गर्न नबिर्सिनु होला है त। अब चाहिँ हामी ठ्याक्क अहिले पाडाजुङ्गी माङ्लाबारी आइपुगेको छौँ। दिदी घर हिँडेको भन्थ्यो एक्कासी किन फेरि घरमै देख्छु त भन्नुहुन्छ होला साथीहरू। एक्चुली के भयो भनेर म तपाईँहरूलाई भन्छु। पाडाजुङ्गी माङ्लाबारीमा पुगेर मैले मोबाइलको स्ट्यान्डहरू त्यो स्कुटीमा एकदम एभ्रिथिङ बनाएँ मैले। अनि त्यसपछि घामतीमा त्यस्तो चर्को घाम लागेको थियो, गर्मी त्यत्तिकै उत्पात थियो र मैले चाहिँ जसो तसो गरेर म्यानेज गरेर जुगाड गरेर मोबाइलहरू होल्ड गरेँ। सेल्फ हान्छु, सेल्फ बिग्रियो क्या त्यहाँ पुगेर, फेरि त्यो समस्या आयो, स्कुटीले धोका दियो। अनि त्यहाँनिर जेकहरू माइकहरू एडजस्ट गरेर टक्क लाएर किक हान्छु, स्टार्ट हुन्छ, बस्दाखेरि फेरि स्टार्ट बन्द हुन्छ। अनि जसो तसो गरेर म्यानेज गरेर स्टार्ट गरेर बसेँ, बसेर भिडियो बनाउँदै गएँ। भिडियो बनाउँदै जाँदाखेरि अब मलाई त त्यस्तो सोच आएन, अब कहिले त्यसरी बनाएको थिइनँ, हो त्यसरी स्ट्यान्ड होल्ड गरेर हातले यसरी बनाइरहेको थिएँ यत्रो दिनबाट। अनि त्यो हुँदा त भिडियो क्वालिटी एकदम दामी आइरहेको थियो र माइक भोइस अडियो क्वालिटी यस्तो दामी आइरहेको थियो। के भयो भन्दाखेरि चाहिँ मोबाइल स्टेबल भएन, मोबाइल चाहिँ त्यो क्यामेरा पुरा हल्लेर घरि यता घरि यता सर्प हिँडे जस्तो टाइपको देखियो क्या भिडियो। अनि अहिले जस्ट घरमा आएर भिडियो एडिट गर्नु पर्यो भनेर सबै भिडियोहरूलाई हालेर एडिट गर्दै थियो। अनि देख्दा त मलाई त ओहो यार, यस्तो मेहनतले बनाएको भिडियो त्यस्तो भयो। 12 मिनटको क्लिप्स डिलिट गर्नुपर्ने भयो। के गर्नु त साथीहरू, डिलिट गर्नै पर्यो। त्यो बेकारको भिडियो हालेर तपाईँहरूलाई त त्यो हेर्नलाई मजा आउँदैन। अनि मैले चाहिँ अब के गर्नु भयो, यस्तो भए पनि साथीहरूलाई सेयर गर्नै पर्यो साथीभाइहरूलाई भनेर मैले चाहिँ टक्क लाएर तपाईँहरूलाई जानकारी दिएको। र यहाँबाटको भिडियो कस्तो भएको थियो भनेर तपाईँहरू यहाँबाट हेर्नु होला र कमेन्ट गर्नु होला है त साथीहरू।
अल राइट साथीहरू, मोबाइल चाहिँ अगाडि सेट भइसक्यो। मा कसम यार यस्तो गर्मी भयो, अस्ति सेल्फ बिग्रेको थियो र अहिले फेरि हिजो मैले सेल्फ बनाइरहेको थिएँ, I mean हिजो होइन, अस्ति मेरो सकअप चेन्ज गर्दाखेरि सेल्फ पनि हल्का बनाइदिएको थियो क्या, सेल्फ स्टार्ट भइरहेको थियो मस्तसँगले। अनि अहिले यहाँ आएर पाडाजुङ्गी माङ्लाबारी छेउमा आएर त्यहाँ सेट गर्नु पऱ्यो भनेको मासलाई यो सोलमारीदेखि पनि अझै यता माथि लागिसक्यौँ। यो बैगुनधुरा जाने बाटो चाहिँ यही हो। अहिले चाहिँ यो बाटो बन्नलाई तयारी हुँदैछ। न पहिले आउँदाखेरि त नभन्नु न साथीहरू, यो बाटो त खाल्टा र खुल्टी, पहिलेको हेरिकन त यो धेरै नै बाटो चाहिँ धेरै नै डेभलप भएको। यहाँ चाहिँ पुरै खेत धान रोप्ने कार्यक्रम भइरहेको रहेछ यतापट्टि। पहिले पहिले हामी यही पसले होटलमा आउँथ्यौँ क्या, यसो घुम्दै घुम्दै। फाइनली यहाँ दिदीको घर आइपुग्न आँट्यौँ। दिदीको घर चाहिँ त्यहीँ छ, टक्क लाएर। बाटो चाहिँ डेन्जर छ यार यताको। त्यहाँ डेडी चाहिँ त्यहाँ बाख्रालाई यताउता के गरिराख्नु भएको रहेछ। हाइटेरिया
त्यही भएर
गर्मी यता आएको त साँच्चैको पनि पुरा गर्मी बढे जस्तै फिल भयो यार। दमक र बैगुनधुरा त्यति डिस्टेन्समा त छैन र पनि हल्का त्यस्तो फिल भयो। आज गर्मी नै बढ्न थाल्यो नि त, अहिले त सबैतिर पनि गर्मी बढ्न थाल्यो नि त।
बसेछ
हेरिराख्नु रहेछ डेडीले चाहिँ, अब टक्क लाएर जाउँ अनि के कसो गर्नु हुँदो रहेछ, एक्लै बसिराख्नु रहेछ बिचरा।
बिचरा एक्लै बसेर
साथीहरू हामी चाहिँ यहाँ आइपुग्यो, टक्क लाएर एकदम उत्पात गर्मी। यो हाम्रो दिदीको गाउँ चाहिँ टक्क लाएर यस्तो छ है त। डेडी चाहिँ भर्खर यता बाख्रा त्यहाँ बाख्रालाई बाँध्न जानुभयो त, अनि आकृति यहाँ छिन्। कस्तो लाग्यो तिमीलाई?
रमाइलो
गर्मी चाहिँ एकदम उत्पात। अनि यता डेडी के गर्नु हुँदो रहेछ हेरिदिउँ है त। भिनाजुले अब हेरिहाल्नुहुन्छ भिडियो होइन? भिनाजु कता जानुभयो? उता पछाडि जानुभयो रहेछ त, उता अगाडि जानुभयो होला। बस न तिमी यहाँ। उफ, गर्मी एकदम उत्पात छ। ए डेडी चाहिँ यहाँ हुनुहुन्छ। नमस्कार है, नमस्कार। म त भिडियो बनाउने चक्करमा नमस्कार पनि भन्न बिर्सेँ। लु हेर्नु है भिनाजु अब। ए ल ल, पुरा गर्मी त आज अलिक उत्पात बढे जस्तो भएन? ए अस्ति आउने भन्दै थियौँ। ल ल, डेडी चाहिँ यता जानुभयो पानी दिनलाई बाख्रालाई। अनि अब हामी एकछिन बस्नुपर्ने हुन्छ, लाइट पनि रहेन रहेछ, गर्मी उत्पात। बिचरा डेडीको हालत एक्लै हुँदा घरमा बिचरा एक्लै पकायो एक्लै खायो। 1.5 महिना भनेको यहाँ हो त साथीहरू, एक्लै बस्नु भनेको सानो कुरा होइन नि यार। ल त साथीहरू, अब हामी पनि एकछिन रेस्ट गर्ने अनि त्यसपछि भेट्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ अब चिया सिया खाइयो टक्क लाएर। अनि अब चाहिँ यो पुरै गर्मी भएर मोटरको पानी, कलको पानी मोटर अन गरेर एकदम चिसो छ। आज चाहिँ एकदम गर्मी पनि निकै बढे जस्तो भइरहेछ। अनि अब जिउलाई हल्का रिल्याक्स फिल गराउनको लागि पानी युज गरिएको छ।
रिल्याक्स फिल गराउनु।
आनन्द आयो त, हावा चलिरहेको छ। यसरी पानी लायो भने यो पानीलाई हावाले यतातिर ल्याउँछ कि, अनि कस्तो चिसो हुन्छ नि।
अँ नधुने,
तिमी नधुने? डेडी चाहिँ उता चारो काट्नु हुँदैछ टक्क लाएर। अब हामी चाहिँ जानुपर्ने हुन्छ। आएर गफ गरियो, 1-1.5 घन्टा बस्यो। यो मोटर अफ गरिदिन्छु ल,
बन्द गरिदिन्छ।
मोटर अफ गरियो। अब चिया सिया खाइयो, रेस्ट गरियो, गफसफ गरियो। मम्मी चाहिँ उता जानुभएको छ, अब हप्ता 10 दिनपछि आउनुहुन्छ होला। अनि त्यसपछि फेरि आउनुपर्छ। दिदी भेनाजु पनि आउनु हुँदैछ। अहिले चाहिँ भान्जीलाई मात्रै नभएर भान्जालाई पनि लिएर आउनु हुँदैछ। अनि आएर भेटघाट गर्नुपर्ने हुन्छ। अनि त्यसको पनि एकदम बवाल भ्लग आउँछ है त। भर्खर मैले एउटा फर्सी टिपेँ।
छोपेर नि।
फर्सी चाहिँ यसरी छोपेर यहाँ गाउँको मान्छेले माग्छन् भनेर यसरी लुकाउने ट्रिक, त्यसलाई मजाले छोपिदियो।
ए माग्छौँ होला।
अनि यहाँ कहाँ फ्रीमा खान पाउँछ नि त्यस्तो अर्ग्यानिक। हामीले चाहिँ यहाँबाट टक्क लाएर फर्सी टिप्यौँ एउटा, मैले टिपेको। डेडीले फर्सी पनि लिएर जाउँ न भन्नुभयो। अनि यहाँ फर्सी टिप्यौँ, उता आलु पनि हालिदिनु भएको रहेछ, अर्ग्यानिक आलु। अनि अब यसलाई भरे लगेर रातिको सब्जीको जुगाड भइहाल्यो हामीलाई। दिदी घरबाट निस्किसक्यौँ। त्यहाँ चाहिँ दिदीको बाबाले सब्जीहरू हालिदिनु भयो, आलु र फर्सी। अब त्यही आज सब्जी खानुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी घर नभएर यता बैगुनधुरातिर जाँदैछौँ। आकृतिलाई पनि बैगुनधुरा जाउँ नजाउँ भनिरहेको थिइन् आकृतिले अस्ति मलाई, कस्तो छ तपाईँ पुगेको ठाउँ, मलाई पनि जान मन लाग्यो भन्दै थिइन्। अनि यहाँबाट धेरै टाढा पनि छैन, अनि गइदिउँ न त, अब आएको बेलामा पछि फेरि आइन्छ आइँदैन भनेर म चाहिँ यहाँबाट जाँदैछु। अहिले चाहिँ बाटो बन्ने कार्यक्रम हुँदै रहेछ। यहाँ पुरै गिट्टीहरू हालेर पुरै अप्ठ्यारो भइरहेछ। अनि आज मैले बनाएको जुगाड चाहिँ यही हो होइन, स्ट्यान्ड बनाएको मोबाइल अड्याउने। यहाँ चाहिँ बाटो यस्तो भएको लागि यो स्ट्यान्ड चाहिँ एकदम स्टेबल भएन क्या, हल्लेको हल्ले हल्लेको हल्ले। अनि अहिले चाहिँ हामी यो बाटोको भ्यू हेर्दै टक्क लाएर जाँदैछौँ बैगुनधुरातिर। अब हेरौँ, म पनि एकचोटि मात्रै पुगिरहेको छु कि साथीहरू। पहिले आउँदाखेरि यहाँ सोल्टीहरूसँग एकचोटि पुगेको, अनि त्यसपछि त एकचोटि पनि गएको छुइनँ म पनि। अनि गएर हेरिदिउँ न, त्यतिखेर सायद भान्जीको बर्थडे थियो होला, अनि त्यतिखेर एकचोटि म पुगिरहेको थिएँ। अनि लगभग 2-3 वर्ष भइसक्यो, 3 वर्षमा एकचोटि पुगियो। अनि त्यसपछि त गइएकै छैन। अब गएर हेरिदिउँ कस्तो के रहेछ त्यहाँको, पहिलेको जस्तै छ कि अरू केही कुराहरू चेन्जेस भएको छ, गएर हेरिदिउँ, चेक गरौँ। अब हामी बाटोको भ्यू हेर्दै गइँदैछ। यहाँ चाहिँ वान मिस्टेक गेम ओभर भने जस्तो अलिकति चिप्लो भने गयो। यहाँ चाहिँ एक हातले चलाउँदैछु, यो स्ट्यान्डमा स्टेबल भएन, अनि यसो गरेर बनाउँदैछु। हामी चाहिँ अहिले टक्क लाएर यहाँ बैगुनधुरामा आइपुग्यो। अनि बैगुनधुराको भ्यू चाहिँ यस्तो छ है त। हामी चाहिँ बैगुनधुरा कटेर हल्का उता माथिसम्म पुगिरहेको थियौँ। त्यहाँ स्कुल रहेछ, सायद स्कुल नै होला होइन त्यहाँ। अनि यहाँ चाहिँ अब हामी चटपटे खाने भनेर यहाँ एकछिन रेस्ट गर्दैछौँ। अब यहाँ चटपटे सटपटे खानुपर्छ, अनि एकछिन रेस्ट गरेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ चटपटे बनाउनु हुँदैछ ब्रदरले, टक्क लाएर। यहाँभित्र पो शीतल रहेछ, यहाँ बस्न मिल्छ? आऊ यता पङ्खामा बसौँ। गर्मी उत्पात छ आज चाहिँ, अस्तिको हेरिकन गर्मी अलिक निकै बढ्यो नि। अब यहाँ एकछिन रेस्ट गरेर चटपटे सटपटे खाएर आखिर कस्तो लाग्यो बैगुनधुरा?
राम्रो गर्मी गर्मी भएर अन्त गर्मी आज त।
जाने जाने भन्दै थियो नि। गर्मी ठिक ठिकै छ, अब अझै गर्मी आउने बाँकी छ, अहिले सुरुवात मात्रै हो। चटपटे आइसकेको छ, कस्तो लाग्यो तिमीलाई?
मिठो छ।
पङ्खाको मुनि बसेर टक्क लाएर चटपटेर कोक, कस्तो रिफ्रेसिङ भयो क्या। साथीहरू हामी चाहिँ टक्क लाएर चटपटे कोक र पानी खाएर अब बैगुनधुरालाई बाबाई भन्दै अब हामी घरतर्फ लाग्दैछौँ। बैगुनधुरा चाहिँ यही हो है त साथीहरू, बैगुनधुराको बजार यस्तो छ, एकदम सानो बजार, दामी छ यहाँको भ्यू चाहिँ। आकृतिलाई कस्तो लाग्यो?
खतरा लाग्यो मलाई, खतरा।
फाइनली साथीहरू हामी चाहिँ घर आएर रेस्ट गरेर अघि भिडियो एडिट गर्दै गर्दाखेरि भिडियोको पनि टेन्सन भयो, त्यो क्लिपहरू सबै बिग्रेर र भिडियो कस्तो के लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र हामी चाहिँ अहिले घरमा आएर रेस्ट गरिसकेपछि चाहिँ अहिले माथि छतमा आएर छौँ। अनि लुगाको हालत चाहिँ यस्तो छ, पुरै धोरा सुकाएको लुगा, ब्याग स्याग यस्तो पुरा हावाले लथालिङ्ग पारिदिएको रहेछ। यो लुगा पनि सुकिसकेर छ, अब यो लुगा उठाउनु पर्ने हुन्छ। अनि आकृति चाहिँ यता छिन्।
मुला कटिङ गर्न आएको मुला।
मुला चाहिँ सपनाले मुला कस्तो भयो भनेर सोध्दै थियो अस्ति, मुला चाहिँ यस्तो भएर है सपना, त्यहाँ छोड त्यहाँ। मुला चाहिँ यस्तो भएर छ, पुरै पात मात्रै आएर माथि, फल चाहिँ फलेको रहेन रहेछ। अब यहाँ पानी अन गर्नुपर्ने हुन्छ, पानी हालिदिनु पर्ने हुन्छ नि त यहाँ मुलालाई। मुला टमाटर समाटर सबै मरेर भद्रगोल भइरहेछ यार हाम्रो यहाँ सब्जी पनि। अनि भ्यू चाहिँ यस्तो छ है त, टक्क लाएर साथीहरू। यहाँ चाहिँ
त्यो त ठुलो पात छ।
भिन्डी चाहिँ फल्दैछ, भिन्डीको फल हेर्न सक्नुहुन्छ तपाईँहरू, टक्क लाएर भिन्डी फल्दैछ। मुलाको पात चाहिँ यस्तो भएर चाहिँ, मैले आज उखालेको मुलाको पात यति धेरै छ, यस्तो छ होइन, यस्तो ग्रिनरी, भित्रको फल भनेको यस्तो छ। आम्मामा के हो नि हेर न मुला।
हाम्रो परिवार सबैलाई पुग्ने रहेछ सब्जी।
यसलाई काट त कैँचीले, त्यहाँ होइन बिचमा काट न।
बिचमा
ए मुला त सिन्की भएछ यार,
मुला जस्तै बनाएको छ तर नि
कस्तो नुनमा चोबेर गम गम खानु जस्तो भएर।
खाँदैछु खाँदैछ अनि
यो का पानी खाना खा खा खा, फोकसै गर्दैन त्यसको बाजे। खा पानी खान आएको खा।
कसले के भन्छ भन्दा
यहाँ चाहिँ अस्ति रोपेको बिरुवा यहाँ छ, युट्युबमा हेरेर यसले छोपिदिनुपर्छ भनेर मैले चाहिँ बोतलले यसरी छोपिदिरहेको छु। टमाटर ड्यामेज भइसक्यो, यता नयाँ आउँदैछ भने एउटा मरिसकिरहेछ, यहाँ कटिङ हुँदैछ, घोच्छ नि।
टमाटर कस्तो घोच्छ।
यहाँ चाहिँ धनियाँ पनि गयो हाम्रो, त्यति धेरै खाना पनि पाइएन, धनियाँ पनि गयो त्यसका बाजे।
यो धनियाँ रोप्नु नजानेको
लु
ला के गरेको त्यो खाँदा हुन्छ त अलिअलि
अब के गर्नु, यो अब सबै मरिसक्यो। आलु चाहिँ यहाँ हेर्नु न साथीहरू, आफै आफ्नै आप से आलु चाहिँ यसरी फलिरहेछ।
आफै फलेको हाल्यो। मुला त्यहाँ कटिङ हुँदैन,
मुला चाहिँ यता आकृतिले कटिङ गर्दैछिन्। मेरो साथीहरू चाहिँ यहाँ आइरहेछन्, जहिले मलाई खोज्दै खोज्दै आउँछन् बिचरा मेरो साथीहरू। आज यो खोर्सानी पनि टिप्दिउँ न, अहिले सब्जीसँग खानलाई हुन्छ।
त्यो मैले दबाई हालेको छु बिहान।
ए हालेको दबाई हालेको छ भने चाहिँ साथीहरू खाना हुँदैन है, हप्ता दिनसम्म दबाई हालेको छ भने हुस्सेको दबाई हप्ता दिनसम्म खाना हुँदैन अरे।
कमिलाले हैरान पारेको
कमिलाले हैरान पारेर आकृतिले चाहिँ बिहान दबाई हालिदिएको रहेछ, मलाई थाहा थिएन, मैले चाहिँ झन्नै टिपिनँ। औषधि लगाएको छ भने चाहिँ फट्ट टिपेर नखानु होला, 2-4 दिनपछि हप्ता दिनपछि मात्रै। यो चाहिँ भिन्डी यहाँ छ, एउटा भिन्डी चाहिँ यस्तो छ, मसिनो पात छ यसको चाहिँ, कत्रो ठुलो नि, मुलाकै जस्तो भएछ यार।
मुलाको पात पनि अँ दामी छ नि, तर सबै आएको छ नि।
सबै आएको छ नि, पानी खान आएका रहेछन्, पानी दिउँ न कागलाई, भागे पो त, पानी दिउँ भनेको पानी यसमा राखिदिनु पर्यो, अहिले आएर खान्छौँ, यति पानीले पुग्छ होला नि त होइन।
टमाटर टमाटर त्यसमा अलिकति खनाइदिनु
यस्तो छ है त साथीहरू, भ्यू चाहिँ त्यहाँ प्लटिङ गरेको बाटो चाहिँ यस्तो छ।
कस्तो घोट्दो रहेछ मुलाले।
आजको बेलुकाको नजारा टक्क लाएर यस्तो छ है त। त्यहाँ तल चाहिँ फुच्चे भाइहरू खेलिरहेका छन्। त्यो चाहिँ मेरो सब्सक्राइबर भाइ हो क्या, फेरि भरे हेर्छ होला भाइले। भ्यू यस्तो छ। ल त साथीहरू अब एकछिनपछि भेट्नुपर्ने हुन्छ है त। अब यहाँ हामी टक्कसँगले मुला कटिङ सटिङ हान्ने, पानी सानी लाउने, अनि त्यसपछि भनेको भेट्नुपर्ने हुन्छ है त। आज चाहिँ मलाई वाल माछा खान मन लाग्यो र म चाहिँ यहाँ मामा भान्जा सेकुवा कर्नरबाट चाहिँ नभएर यहाँ माछा किन्नको लागि माछा पसलमा जाँदैछु। यहाँ दाजुकोमा टक्क लाएर यहाँ दाजुको पसलमा आइरहेछु। दाजु चाहिँ यहाँ धमाधम लाएर माछा काटिराख्नु भएको रहेछ। अब यहाँबाट माछा लिएर जानुपर्ने हुन्छ है त। त दाजु मलाई पनि लगाइदिनु त, के छ खबर? मलाई कतिको भन्नु,
कुन लाने, मसिनो कि ठुलो?
मसिनो त साह्रै मसिनो रहेछ नि।
अँ।
ए दिनु न त, मसिनै दिनु न त 150को। ए मसिनै खाइदिउँ न भुटेर तेलमा तारेर होइन, मस्त हुन्छ नि। र मैले चाहिँ यहाँबाट आएर त मसिनो खालको माछा टक्क लाएर किनिसकेर चाहिँ यहाँ प्याक गरेर लिएर जाँदैछु। अब घरमा गएर मस्तसँगले छिटो छिटो गरेर पकाएर खानुपर्ने हुन्छ है त। टक्क लाएर माछा पनि पाकेर रेडी भइसकेरहेछ। अब यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। एकदम दामी भएछ। यता चाहिँ आकृतिको मुकबाङ बनाउने सेटअप हुँदैछ। अनि एक्चुअली आज चाहिँ आकृतिले मुकबाङ बनाउँछु भनेर सोचेको पनि थिएन। मैले चाहिँ माछा लिएर आएँ, मलाई चाहिँ धेरै नै खान मन थियो नि त। अनि माछा देख्दाखेरि म पनि मुकबाङ बनाउँछु नि भन्न थालेँ। अनि यसको चाहिँ यता सेटअप हुँदैछ। अनि यता चाहिँ म छिटो छिटो गरेर खाँदैछु। त्यही हो साथीहरू, आजको भिडियो कस्तो के लाग्छ make sure to like, share, comment, subscribe. Till then bye bye, take care, see you soon guys.